गत सालसम्म प्रतिनिधि सभामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको 12 सिट थियो, तर 2081 वैशाखमा उनको दल विभाजन भयो। प्रतिनिधि सभाका 7 सांसदसहित अशोक राईले जसपा नामक दल निर्माण गरे। राई नेतृत्वको दल अहिले ओली नेतृत्वको सरकारमा सामेल छ। पार्टी विभाजनपछि यादव नेतृत्वको जसपा नेपाल प्रतिनिधि सभामा 5 सिटमा खुम्चिएको छ। सरकारलाई समर्थन गरेको भए पनि सरकारमा सामेल नभएको जसपा नेपालको सांसद संख्या मात्र खुम्चिएको होइन, सत्ता राजनीतिमा बार्गेनिङ पावर घटेपछि ठूला दलको व्यवस्थामा पर्दै आएको थियो। काङ्ग्रेस सहितका दलहरूको सहकार्यबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको पनि 7 महिना पुर्याउन थालेको छ। यसपटकको सत्ता गठबन्धनमा काङ्ग्रेस एमाले मात्र होइन, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल पनि आबद्ध छन्। गठबन्धनमा रहेका कतिपय दल सरकारमा सामेल भए पनि जसपा नेपाल भने सरकारमा सहभागी छैन। ओली प्रधानमन्त्री भए यता भएका राजदूत लगायत अन्य भागबण्डामा समेत जसपा नेपाल सहभागी भएको थिएन। त्यसो त ठूला दलहरू सम्मिलित सत्ता समीकरणमा साना दलहरूको सहभागिता अनिवार्य समेत थिएन। त्यस्तै साना दलहरूलाई ठूला दल एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत सम्झने प्रयास गरेका थिएनन्। खासै वास्ता नगरिएका तिनै उपेन्द्र यादवले उनै शक्तिशाली भनिएका ओलीसँग अहिले बदला लिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले निरन्तर हेपिरहेको व्यक्तिबाट आफू पनि अप्ठ्यारोमा पर्ने स्थिति आउँदो रहेछ भन्ने महसुस गर्ने स्थितिमा पुर्याइदिएका छन्। सरकारले जारी गरेको भूमि सम्बन्धी अध्यादेशले यो स्थिति सिर्जना गरेको हो। भूमि सम्बन्धी अध्यादेशमा यादव सुरुदेखि नै सहमत थिएनन्। यादव नेतृत्वको जसपा नेपाल बिना सत्ता पक्ष राष्ट्रिय सभामा अल्पमतमा भएकाले त्यहाँ यो अध्यादेश पारित हुने स्थिति थिएन। ओली प्रधानमन्त्री बनेपछि 1.5 दर्जन मुलुकमा राजदूत नियुक्त भए, 6 प्रदेशमा प्रदेश प्रमुख नियुक्त गरिए, अन्य कैयौं सरकारी पदहरूमा पनि राजनैतिक नियुक्ति भयो। सत्ता गठबन्धनसँग सम्बद्ध अनेक कार्यदल बने। अन्य कैयौं सरकारी पदहरूमा पनि राजनैतिक नियुक्ति भयो। सत्ता गठबन्धनसँग सम्बद्ध अनेक कार्यदल बने। तर यी कुनै पनि नियुक्तिका बेला जसपालाई सम्झन र अवसर दिनु ओलीले आवश्यक ठानेका थिएनन्। तर तिनै यादव नेतृत्वको पार्टीको संख्या राष्ट्रिय सभामा निर्णायक बन्दा सरकारलाई अप्ठ्यारो परेको हो। यद्यपि साना दलको अनावश्यक बार्गेनिङ चलिरहने नेपाली राजनीतिमा अहिले पनि ठूला दलहरूले उनीहरूको अनावश्यक बार्गेनिङमा सामेल नहुने छनक देखाएका छन्। संख्यात्मक रूपमा कमजोर तर सत्ता राजनीतिमा ठूलो भाग खोज्नेहरूलाई भाउ दिनुभन्दा आफै एक कदम पछि हट्न प्रधानमन्त्री ओली तयार देखिएका छन्। गत सालसम्म प्रतिनिधि सभामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको 12 सिट थियो, तर 2081 वैशाखमा उनको दल विभाजन भयो। प्रतिनिधि सभाका 7 सांसदसहित अशोक राईले जसपा नामक दल निर्माण गरे। राई नेतृत्वको दल अहिले ओली नेतृत्वको सरकारमा सामेल छ। पार्टी विभाजनपछि यादव नेतृत्वको जसपा नेपाल प्रतिनिधि सभामा 5 सिटमा खुम्चिएको छ।